विश्वको पहिलो आर्थिक शक्ति बन्ने ध्याउन्नमा रहेको चीनले गरेको एउटा निर्णय यति बेला चर्चाको विषय बनेको छ। सत्तामा आएदेखि नै भ्रष्टाचार र फजुल खर्च नियन्त्रणका लागि अभियान नै चलाएका राष्ट्रपति सी जिनपिङ नेतृत्वको सरकारले आफ्ना अधिकारीहरूलाई मदिरा र चुरोटमा भइरहेको खर्च कटौती गर्न कडा निर्देशन दिएको छ। यति मात्र होइन, भ्रमण खर्च, खानामा हुने खर्च र अफिसको स्थान तथा सञ्चालनमा भइरहेको खर्च समेत कटौती हुने भएको छ। चिनिया कम्युनिस्ट पार्टीले सरकारी खर्च कम गर्नका लागि यस्तो निर्णय लिएको बताइएको छ। चीनमा अब अफिसमा महँगो खाना खान, मदिरा र चुरोट सेवन गर्न पाइने छैन भने सार्वजनिक कार्यक्रममा भव्य रूपमा फूलको सजावट पनि गरिने छैन। सिन्वाका अनुसार सरकारले अधिकारीहरूलाई खर्चमा कडाई गर्न र बचत गर्न निर्देशन दिएको छ, जसको प्रमुख उद्देश्य सरकारी संसाधनको सावधानीपूर्वक प्रयोग गर्नु र फजुल खर्च रोक्नु हो। सरकारले फजुल खर्चलाई शर्मनाक र बचतलाई सम्मानको विषय भएको बताउँदै त्यतातर्फ पाइला चाल्न अनुरोध गरेको छ। हालैका समयमा चीनमा जग्गा बिक्रीबाट हुने आय कम भएको छ भने स्थानीय सरकारहरू ठूलो ऋणमा परेका छन्। ब्लुमबर्गको रिपोर्ट अनुसार चीनका स्थानीय सरकारमाथि करिब 9 ट्रिलियन अमेरिकी डलर बराबरको ऋण लागेको छ। यसअघि सन् 2023मा राष्ट्रपति सीले भ्रष्टाचार र अधिकारीहरूले गर्ने देखासिकी विरुद्ध अभियान सुरु गरेका थिए, जसमा सरकारले अधिकारीहरूलाई खर्च कटौतीको आदत बनाउन निर्देशन दिएको थियो। ब्लुमबर्गका अनुसार 2024मा बेइजिङमा स्थानीय सरकारले ऋणसँग सम्बन्धित जोखिम कम गर्नका लागि अभियान सुरु गरेको थियो, जसको उद्देश्य डिफल्टको खतरा कम होस् र स्थानीय सरकारले आर्थिक विकासमा सहयोग गर्न सकुन् भन्ने थियो। खर्चमा कटौतीको असर सेयर बजारमा समेत देखिएको छ। 19 मेमा चीनको उपभोक्ता वस्तुको सेयरमा सबैभन्दा बढी गिरावट देखिएको छ, जसमा CSI 300 index सब ग्रुप 1.4% तल झरेको छ। यस्तै चर्चित चिनिया मदिरा निर्माता कम्पनी कोइचो माउताई कम्पनीको 2.2% र लुझौ लाओजियाओ कम्पनीको सेयर 2.6%ले घटेको छ। सन् 2025मा चीन सरकारले उपभोक्ता खर्चमा बढावा दिनका लागि 30 बुँदे योजना सुरु गरेको छ। यसमा जनताको आय बढाउने, न्यूनतम मजदुरीमा सुधार र बच्चाको हेरचाहका लागि अनुदान दिने जस्ता कार्यक्रम समेटिएका छन्। यसको उद्देश्य आम नागरिकको आत्मविश्वास बढाउनु र खर्च गर्न प्रोत्साहित गर्नु हो, किनकि रियल इस्टेट सङ्कट र बेरोजगारीका कारण उपभोक्ता खर्चमा कमी आउँदा त्यसको असर अर्थतन्त्रमा समेत परेको छ। सरकारले 2025का लागि बजेट घाटालाई 4% सम्म बढाउने योजना बनाएको छ, जुन सन् 1994 पछिको सबैभन्दा बढी हो। यसका साथै विशेष सरकारी बन्डको बिक्री पनि 1 ट्रिलियन युवानबाट बढाएर 3 ट्रिलियन युवान बनाउने लक्ष्य राखेको छ। यसबाट स्थानीय सरकारको ऋण चुक्ता गर्ने र आर्थिक विकास गर्ने क्षमतामा सहयोग पुग्ने विश्वास चीन सरकारको देखिन्छ।
यो हो शिलापत्र,